दर्शकबिनहरू, अब चाहिँ म आज रोटी बनाउन गइरहेको छु। अब रोटी बनाएपछि खासै राम्रो बनाउनु त आउँदैन, त्यही पनि हल्का साथीहरूलाई आज देखाउँ कि भनेर गइरहेको। कस्तो लाग्छ खै, अब केटी मान्छेहरूले बनाएको जस्तो बनाउन आउँदैन, त्यही पनि प्रयास गर्दैछु। प्रयास हेर्नुहोस् के के हुन्छ, कस्तो रोटी बनाउँछु, यसो प्रतिक्रिया दिनुहोला, हेरिदिनु होला भिडियो लास्टसम्म। गर्मी लास्टै छ हजुर, यहाँ त के गर्नु, मैले हाल्ने मात्रै हो, गाह्रो छ। म अलिकति तेल हाल्छु है साथीहरू, किनकि यो पिठो गुनेको पिठोमा हल्का तेल हालेपछि के हुन्छ भने चाहिँ पिठो नरम हुन्छ, बेल्नलाई पनि सजिलो हुन्छ। म चाहिँ तेल हालेर बनाउँछु, हजुरहरूलाई चाहिँ जस्तो राम्रो हुन्छ त्यसरी नै गराउनु होला भन्न चाहन्छु। हजुरहरूले पनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यसो कमेन्ट गर्नुहोला। रोटी खान मन लागे आउनु होला है, निम्तो छ, मिलिजुली रोटी बनाएर खाउँला, नजिक हुनुहुन्छ भनेपछि। मेरो चाहिँ आँटो चाहिँ अब रेडी भयो पिठो रोटी बनाउनलाई। अब म रोटी बनाउनको लागि अब रेडी भइसकेँ। हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। रोटी चाहिँ बनाइरहेको छु मैले, कस्तो कस्तो हुन्छ खै, खासै राम्रो रोटी बनाउन आउँदैन। जे होस् विदेशमा आफ्नोलाई गुजारा चलाउन भइरहेछ। मेरो यो फर्स्ट रोटी कस्तो लाग्यो हजुर? म रोटी बेल्न लागिरहेको छु है। मेरो रोटी आज यसो साथीहरूलाई देखाउँ भनेको, प्रतिक्रिया कस्तो आउँछ हेरौँ। खासै राम्रो रोटी खासै नाच्न आउँदैन भने जस्तै खासै बनाउन त आउँदैन, त्यही पनि साथीहरूलाई यसो मनोरञ्जन दिउँ कि भनेर बनाएको। ल है साथीहरू, मैले चाहिँ अब रोटी बेली सिद्ध्याएँ, अब यो लास्ट हो। अब म पकाउँछु एकछिन पछाडि, त्यसपछि पकाएपछि खानुपर्छ मजाले। खासै राम्रो त बनाउन आउँदैन, अब छोरी चेलीहरूले बनाए जस्तो त, त्यही पनि अब हल्का प्रयास गरिरहेको छु। कमेन्ट गर्नु कस्तो लाग्छ, राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया दिनु होला, नराम्रो लागेको छ राम्रो सुधार्नेमा एकदम प्रयास गर्नेछु। अनि त्यो राम्रो प्रतिक्रिया आएपछि म फेरि अर्कोचोटि पुरै फुल कति लाग्छ 15-20 मिनट काटेरै बनाएर हजुरमा ल्याउनेछु। अहिलेलाई चाहिँ मैले अब रोटी बेलिसकेँ। अब म हजुरहरूले पनि देख्न सक्नुहुन्छ। रोटी अब म पकाउन गइरहेको छु। मैले ग्यास अन गरेँ। मेरो यो भाँडा चाहिँ तातिरहेछ। म रोटी हाल्न पनि गइरहेको छु है।
अब चाहिँ साथीहरूमा रोटी पकाउन गइरहेको छु। अब रोटीमा मेरो यहाँ तातिसक्यो, म रोटी पकाइरहेको छु। धेरै सबै पकाउने धेरै लामो समय लाग्ने भएर म चाहिँ अब काटी काटेर देखाइरहेको छु साथीहरूलाई। काटी काटेर अब देखाउनु पर्ने बाध्यता के हो भने धेरै लामो भिडियो पनि हजुरहरूलाई हेर्न झ्याउ लाग्छ। त्यही भएर अब छोटो छोटो बनाऊँ भन्दाखेरि 10-15 मिनटको हुन्छ होला, केही छैन, नरिसाउनु होला भन्न चाहन्छु। म चाहिँ के गर्नु, रोटी बनाइरहेको छु। मैले रोटी पकाउन सुरु गरेँ है। रोटी पकाइरहेको अवस्था, रोटी त पुरा भाँच्यो त है। अर्का देशमा आएपछि अब जस्तो तस्तो भए पनि बनाएर खानु पऱ्यो। घरमा भइदिएर आमाहरूले, बहिनीहरूले, बुढीहरूले बनाएको खाना खानुहुन्थ्यो मजाले। यतातिर त हजुर यस्तै हो, विदेशमा त आफै बनाउने आफै खाने। अब बिहान पनि उठेर बनाउन अल्छी लाग्छ, अहिले नै बिहानको ब्रेकफास्ट पनि बनाएर राखिदियो। अनि त्यसपछि अनि ड्युटीबाट आएर खानालाई चाहिँ उठेर बनाइदिए गऱ्यो। त्यसपछि ब्रेकफास्ट खाने गयो अनि उतातिर पाक्दै रहेछ। साथीहरू, मैले अब रोटी पकाइसकेँ, लास्ट हो। अब म रोटी पकाइसकेर एकछिन पछाडि अब खानुपर्छ सेलाएर। यस्तो अघि मैले पिठो गुन्दाखेरि हालेको थिएँ तेल, त्यो तेल हालेपछि अलिकति चिसो भयो भने त्यति साह्रो हुँदैन है, चाम्रो हुँदैन। त्यो चाहिँ ध्यान दिनु होला, किन तेल हालेँ यसले भन्न सोच्नु होला कि मैले तेल हाल्नुको कारण चाहिँ त्यो हो, रोटी अब साह्रो हुँदैन। र मेरो रोटी अब यो चाहिँ लास्ट। साथीहरू, अब म चाहिँ खानातिर लागेँ, खानु पऱ्यो रोटीहरू बेलाएर पहिला चाहिँ पानी दिउँ। एकदम मिठो रोटी बनाएर रहेछ, प्रयासमा खाइरहेको छु। त्यति खासै अल्छी चाहिँ गर्दैन, राम्रो बनाउन आउँदैन।
रोटी। कतिपय साथीहरूले हातले खाइरहेको पाखे भन्छन् होला, भन्नुहुन्छ होला, तर म चाहिँ गाउँको मान्छे, खासै म समरले खाँदैन, म हातले नै खान्छु। हातले खाए जस्तो आनन्द समरले आउँदैन। मजाले आफ्नै हातले गम गम खाने हो। कुखुराको मासु। मासु पनि मिठो बनेको छ त। ल हेर्नुहोस् है रोटी कस्तो लाग्यो, खाउँ खाउँ लाग्यो भने भन्नु होला। भिडियो चाहिँ लामो बन्ने भयो, केही छैन, पुरा अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। हवस् त साथीहरू, अब आजलाई चाहिँ यति नै। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हवस् त।